सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका शाखा अधिकृत महिमान सिंह विष्टले पठाएको एक पत्रका आधारमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बुधबार केही घण्टा जेलमा परे। चौधरीलाई जेलमा राख्ने पत्र लेख्ने विष्ट पटक पटक विवादमा आइरहने पात्र हुन्। उनी सिन्धुपाल्चोकमा गाविस सचिव हुँदादेखि नै विवादमा आएका पात्र हुन् भने नुवाकोटमा श्रेष्ठदार र कञ्चनपुरमा तहसिलदार हुँदा समेत विवादमा मुछिएका थिए। सर्वोच्च अदालतमा सेवा प्रवेश गर्नुअघि विष्ट नायब सुब्बाका रूपमा सिन्धुपाल्चोककै साबिकको एउटा गाउँ विकास समितिमा सचिव थिए। सोही क्रममा गाविसका अध्यक्षसँग उनको विवाद भयो। विवाद बढेपछि विष्टले गाविस अध्यक्षलाई नै सरुवा गरिदिन्छु भनी धम्की दिएको चर्चा सर्वोच्च अदालतमा अझै चल्ने गर्दछ। पछि ती गाविस अध्यक्ष डराएर सरुवा गराउन मिल्छ र भन्दै जिल्ला विकास समितिसम्म पुगेका थिए। विष्ट नुवाकोटमा हुँदा समेत न्यायाधीश र कर्मचारीसँग विवादमा मुछिएका थिए। आफू बिहानै कार्यालयमा आउने भएकाले अन्य कर्मचारीलाई पनि कार्यालय समय अगावै कार्यालय आउनुपर्ने भन्दै धम्क्याउन थालेपछि पुराना कर्मचारीले राजीनामा समेत बुझाएका थिए। त्यसबाहेक तत्कालीन जिल्ला न्यायाधीश लोकजङ शाहसँग समेत उनको विवाद भएको थियो। सेवाग्राही महिलालाई न्यायाधीश आफैले फोन गरी मुद्दा जिताइदिन्छु भनी यौन सम्पर्क गर्न बोलाएको भन्दै विष्टले उजुरी गरेका थिए भने पैसा खाएर मुद्दाको जितहार गराएको आरोप लगाएका थिए। न्यायाधीश र अन्य कर्मचारीसँग विवाद बढेपछि सर्वोच्च अदालतले विष्टको सरुवा गराएको थियो। नायब सुब्बाबाट शाखा अधिकृत भई नुवाकोटमा श्रेष्ठदार बनेका विष्टपछि कञ्चनपुर जिल्लामा तहसिलदार बनेर गएका थिए। 2 वर्ष अगाडि उनी कञ्चनपुरको तहसिलदार बन्दा श्रेष्ठदार बिदामा रहेको समयमा निमित्त श्रेष्ठदारको जिम्मेवारी सम्हालेका थिए। सोही समयमा एक कानुन व्यवसायीले ल्याएको निवेदन दरपिट गरेपछि उनी फेरि विवादमा तानिएका थिए। कञ्चनपुर जिल्ला अदालत बारको विष्टको सम्बन्धमा विज्ञप्ति नै निकालेर विरोध गरेपछि सर्वोच्च अदालतले विष्टलाई कञ्चनपुरबाट तानेर सर्वोच्च अदालतमा काजमा राखेको थियो। तर बुधबार फेरि यिनै विष्टले अर्को काण्ड गरे। सर्वोच्च अदालत प्रशासन र आफ्नै महाशाखा प्रमुख सँग समेत समन्वय नगरी विष्टले रेशमलाल चौधरीलाई पक्राउ गर्न पत्र लेखेपछि फेरि उनी विवादमा तानिएका छन्। यसपटकको विवाद सामान्य नभएर जटिल प्रकृतिको रहेको र क्षेत्राधिकार नाघेको कारण उनीमाथि कारवाही गर्ने तयारी गरिएको छ। अदालतमा मुद्दा विचाराधीन अवस्थामै रहेको समयमा उनले रेशम चौधरीलाई थुनामा राख्न भन्दै पत्र मात्रै काटेनन्, राष्ट्रपतिले अपराधको राजनीतिकरण गरेको आरोप समेत लगाए। अनि कैलाली जिल्ला अदालतबाट कैदी पुर्जी आउँदै गर्छ, अहिले चाहिँ थुनामा राख्नु भन्दै पत्र लेखेपछि उनीमाथि नै छानबिन र कारवाहीको दायरामा आएका हुन्। विष्टलाई प्रहरीले बुधबार नै पक्राउ गरिसकेको छ भने उनलाई कारवाहीको प्रक्रिया अगाडि बढाइसकेको छ। यता रेशमलाल चौधरीलाई पनि प्रहरीले रिहा गरेको छ। विष्टले आफूलाई टिकापुर घटनाले छोएको र पत्र काटेको बयानमा बताएका छन्। प्रहरीले उनीमाथि थप अनुसन्धान गरिरहेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।